यो सत्य घटना आजभन्दा 3 वर्ष अगाडिको थियो। हाम्रो आफ्नै घर बनाउने क्रममा ढलान पार्टी आइपुगे, जसमा बच्चादेखि वृद्ध सबैजना थिए। ढलान सुरु भयो। ढलान गर्ने क्रममा एउटा महिला बालुवा बोक्दै थिए जो गर्भवती थियो। मैले सोधेँ, तपाईँ यसरी काम किन गर्नुहुन्छ? तपाईँको पेटमा भएको बच्चालाई भोलि तलमाथि भयो भने को जिम्मेवारी हुन्छ? तपाईँको दिनको ज्याला कति छ भनेर सोधेँ। उहाँले 300 छ भन्नुभयो। ल तपाईँ काम नगर्नुहोस्, तपाईँ आराम गर्नुहोस्, तपाईँलाई म बेलुका घर जाने बेलामा म खर्च दिन्छु भने मैले। उहाँलाई मैले एकान्त ठाउँमा लगेर राखेँ। ढलान सकियो र मैले जाने बेलामा 500 रुपियाँ दिएँ र भने, तपाईँले आज मेरो लागि यो पैसाले मासु भात खानुहोस् र बच्चा भित्र पेटमा भएको बच्चालाई पनि राम्रो पौष्टिक आहार हुन्छ। मैले फेरि भने, आज जसरी भए पनि खानुपर्छ अनि मात्र मलाई मनलाई शान्ति हुन्छ भने। उहाँले मुस्कुराउँदै हुन्छ भनेर पैसा लिनुभयो। मनलाई आनन्द त महसुस गरेँ। बाँच्नु मात्र पर्छ, यहाँ के के देख्न पाइन्छ। यस्तो सोचे पनि थिएन कि यस्तो दिन पनि देख्नुपर्छ भनेर, तर दैवको लीला के भन्नु। धन्यवाद।